सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज पनि तपाईहरुको माझमा नेसनल डेली न्युज गोरखापत्र र अन्य नेसनल डेली न्युजहरूबाट केही सम्पादकीय र केही करेन्ट अफेयर्सहरूको बारेमा केही एनालाइसिस विश्लेषणहरू लिएर आएको छु। कार्तिक 13 गते 2075 को न्युज पेपरहरूबाट मैले लिएर आएको छु। अक्टोबर 30 2018 तारिकको तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। लोकसेवा तयारी, विभिन्न नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी विभिन्न ब्याङ्किङ तयारीहरू र विभिन्न संस्थान तयारीको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। तपाईँ हामीले प्रश्न र उत्तर मात्रै पढ्नुभन्दा पनि त्यो बारेमा विश्लेषण गरेर सो बारेमा थाहा पाउनु निकै नै राम्रो हुँदछ। त्यो गर्यो भने तपाईँहरूले धेरै एकदमै पछिसम्म नै सम्झिन सक्नुहुनेछ। म सुरु गर्नेछु। आजको न्युजमा रहेको छ इजरायली सिने महोत्सव हुने भनेर एउटा न्युज रहेको छ गोरखापत्रको। आगामी शुक्रबारदेखि भनेपछि चाहिँ कार्तिक 16 गतेदेखि अथवा नोभेम्बर 2 तारिकदेखि चाहिँ 12औं इजरायली सिने महोत्सव हुने है। 12औं इजरायली चाहिँ जुन नोभेम्बर 2देखि चाहिँ 12औं इजरायली चाहिँ सिने महोत्सव सुरु हुने भएको छ। त्यो चाहिँ नेपाल स्थित इजरायली दूतावास र Global Academy of Tourism and Hospitality एजुकेसनले चाहिँ संयुक्त रूपमा आयोजना गर्न लागेको छन् र 3 दिने महोत्सवमा ठमेल स्थित छाया सेन्टरको क्युएफएक्समा चाहिँ दैनिक 3 देखि 6 बजीसम्म चाहिँ दैनिक 2 सिनेमा देखाइनेछ भनेर भनिएको छ। र इजरायली सरकारले चाहिँ सन् 2017 र 18लाई आधुनिक इजरायलको इतिहास निर्माणका लागि भएका घटनाक्रमको जुब्ली इयरका रूपमा मनाउने निर्णय गरे अनुसार चाहिँ सो सिने महोत्सव चाहिँ आयोजना गरिएको छ, जुन नोभेम्बर 2 देखि है कार्तिक 16 गतेदेखि चाहिँ काठमाडौँमा इजरायली सिने महोत्सव सुरु हुँदै गरेको छ। यो पनि तपाईहरुलाई थाहा पाउँदा नै धेरै राम्रो हुन्छ। अर्को न्युज रहेको छ, ब्राजिलको न्युज रहेको छ। अर्को ब्राजिलको राष्ट्रपतिमा चाहिँ बोल्सोनारो विजय हुनुभएको छ। ब्राजिलको चाहिँ राष्ट्रपतिमा जेयर बोल्सोनारो है, जेयर बोल्सोनारो तपाईहरुले याद गर्नुहोस्। ब्राजिलको राष्ट्रपतिमा चाहिँ जेयर बोल्सोनारो निर्वाचित हुनुभएको छ। आइतबार सम्पन्न दोस्रो चरणको निर्वाचनमा बोल्सोनारोले चाहिँ 55.13% मत ल्याएर चाहिँ विजय हासिल गर्नुभएको हो। र 63 वर्षीय बोल्सोनारोका विपक्ष वर्कर्स पार्टीका नेता फर्नान्डो हडाडले चाहिँ 44.87% मत ल्याउनु भएको हो है। जेयर बोल्सोनारो चाहिँ ब्राजिलको राष्ट्रपतिमा निर्वाचन हुनुभएको छ। र उहाँको कुरा गर्नुपर्दाखेरि गत सेप्टेम्बर 6 मा चाहिँ चुनावी सभामा सहभागी हुँदा बोल्सोनारोमाथि चाहिँ पेटमा छुरा प्रहार गरेपछि उहाँले फेसबुकबाटै चुनावी प्रचार गरिरहनु भएको थियो र सम्बोधनका क्रममा उहाँले ब्राजिलमा आफूले बाइबल र संविधानलाई सिरोपर गरेर सत्ता सञ्चालन गर्ने कुराहरू बताउनु भयो, जुन उहाँमाथि छुरा प्रहार भयो। त्यसपछि उहाँ हस्पिटलाइज भएर चाहिँ उहाँले फेसबुकबाट विभिन्न सामाजिक सञ्जालहरूबाट आफ्नो सम्बोधनका कार्यक्रमहरू, चुनावी कार्यक्रमहरू चलाएर उहाँले चाहिँ विजय हुनुभएको छ राष्ट्रपतिमा। यो पनि तपाईँहरूलाई मैले केही जानकारी दिए। र त्यसपछि अर्को न्युज रहेको छ इन्डोनेसियामा विमान दुर्घटना भनेर अर्को न्युज रहेको छ। इन्डोनेसियामा चाहिँ सोमबार चाहिँ दुर्घटनाग्रस्तका विमानका यात्रुका आफन्तलाई चाहिँ सान्त्वना दिँदै अर्थमन्त्री श्री मुल्यानी इन्द्रावती है सोमबार जुन अक्टोबर 29 तारिकमा चाहिँ जुन इन्डोनेसियामा दुर्घटना भएको छ र जकार्ताबाट 189 यात्रुसहित उडेको लायन एयरको विमान समुद्रमा खस्दा चाहिँ सबैको मृत्यु भएको आशंका गरिएको छ। अब अहिले शवहरू खोज्ने कार्यहरू भइरहेको छ र विमान चालक दलका 8वटा सदस्य थिए, आठजना सदस्य थिए र विमानका टुक्रा र केही शवको फेला चाहिँ परेको छ र उडेको 13 मिनटपछि सम्पर्क टुटेको विमान दुर्घटनाको कारण पत्ता लाग्न सकेको छैन भनेर यो न्युज रहेको छ। इन्डोनेसियामा विमान दुर्घटना कहिले भन्दाखेरि अक्टोबर 29 तारिकका दिन, अक्टोबर 29 तारिकका दिन चाहिँ इन्डोनेसियामा विमान दुर्घटना। अब अर्को न्युज रहेको छ। यो न्युज मैले तपाईहरुलाई हिजोको पनि the daily news एनालाइसिसमा पनि बताइसकेको थिएँ, जुन मलेसिया र नेपाल बीच जुन एमओयु सम्झौता भएको छ श्रम सम्झौता। अब 5800मै मलेसिया भनेर आजको कान्तिपुरले यो न्युज छापेको छ। नेपाल र मलेसिया बीच श्रम समझदारीमा सोमबार काठमाडौँमा हस्ताक्षरपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री कुला सेर्गन बीच चाहिँ जुन हातहरू मिलाएर चाहिँ एकअर्का बीच त्यो सम्झौता पत्रहरू आदान प्रदान गर्ने कार्य गर्नुभएको छ। र न्युजमा भनिएको छ नेपालीले अब 5800 रुपैयाँ मात्र खर्चिए पुग्ने भएको छ भन्ने न्युज रहेको छ। र नेपाल र मलेसिया सरकारबीच चाहिँ सोमबार काठमाडौँमा भएको दुई पक्षीय समझदारीले 1.5 लाखसम्म खर्च गर्नुपर्ने बाध्यताहरू हटाएको छ भन्ने कुरा रहेको छ। अन्य केही महत्त्वपूर्ण म तपाईँहरूले समझदारी चाहिँ ILO मापदण्ड अनुसार भएको छ र श्रमिक आपूर्तिका सबै खर्च रोजगारदाताले नै बेहोर्ने र करार अनुसार काम नपाए अर्को रोजगारदाता खोज्न पाइने भन्ने कुरा रहेको छ। यिनै कुराहरू रहेको छ। म अर्को न्युजतर्फ लाँदछु तपाईँहरूलाई। खालिदा जियालाई चाहिँ थप 7 वर्ष जेल सजाय भनेर यो न्युज रहेको छ। खालिदा जियालाई थप 7 वर्ष जेल भनिएको छ है। ढाका बङ्गलादेशको एक अदालतले चाहिँ पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलकी नेत्री खालिदा जियामाथि चाहिँ भ्रष्टाचार मुद्दामा थप 7 वर्षको जेल सजाय चाहिँ तोकेको छ। जियाका समर्थकहरूले अदालतको आदेश राजनीति प्रेरित रहेको आरोप लगाएका छन्। प्रधानमन्त्री शेख हसिनाको राजनीतिक प्रतिद्वन्द्वी जिया गत फेब्रुअरीदेखि थुनामा छन् र उनलाई भ्रष्टाचारको आरोपमा 5 वर्षको जेल सजाय सुनाइएको थियो र अदालतको आदेश लगत्तै प्रहरी र मुख्य विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी BNP का कार्यकर्ता बीच चाहिँ झडप भएको थियो। 73 वर्षीय जियाले कारागारभित्रबाटै BNP को नेतृत्व गरेकी थिइन्। न्यायाधीश मोहम्मद अख्तरुज्जमानले चाहिँ जियालाई शक्ति र परोपकारी कार्यका लागि छुट्याइएको 3,75,000 अमेरिकी डलरको चाहिँ दुरुपयोग गरेको जुन दोषीहरू ठहराइएको छ है। जुन पूर्व प्रधानमन्त्रीलाई नै एउटा जेल सजाय भनेर यो निकै नै नेपालले पनि सिक्नुपर्ने है, सार्क राष्ट्रले पनि योबाट सिक्नुपर्ने, जुन बङ्गलादेशबाट सिक्नुपर्ने कुराहरू रहेको छ। जुन भ्रष्टाचारलाई चाहिँ निवारण गर्नको निम्ति, भ्रष्टाचारलाई रोक्नको निम्ति यस्ता घटनाले चाहिँ धेरै नै महत्त्वपूर्ण स्थान राख्दछ। अर्को कुरा रहेको छ, जियाको दलले सन् 2014 को संसदीय निर्वाचन बहिष्कार गरेको थियो र जियामाथि हिंसा र भ्रष्टाचारसँग सम्बन्धित अन्य मुद्दा पनि अदालतमा विचाराधीन रहेको छ र ढाकाको केन्द्रीय कारागारमा रहेको जियाको स्वास्थ्य अवस्थामा केही महिनादेखि कमजोर रहेको पनि बताइएको छ। र जियाको छोरा तारिक रहमानलाई पनि उनको अनुपस्थितिमा आजीवन कारावास सजाय सुनाएको थियो। उनी हाल बेलायतमा निर्वासित जीवन बिताइरहेका छन् र उनलाई सन् 2004मा हसिनाको राजनीतिक र्यालीमा चाहिँ ग्रेनेड आक्रमणमा दोषी ठहर गरिएको छ। छोरा आमा दुवैलाई चाहिँ जुन के अरे सजायहरू सुनाइएको छ र घटनामा कम्तीमा 20 जनाको पनि ज्यान गएको थियो जुन ग्रेनेड आक्रमणमा है। यो निकै नै महत्त्वपूर्ण समाचारहरू रहेको छ र मैले यी समाचारहरू लगायत आज तपाईँहरूलाई सम्पादकीय र एडिटोरियलबाट पनि केही जानकारीहरू लिएर आउने मैले चेष्टा गरेको छु। आजको जुन लेखबाट मैले डाक्टर नारायण प्रसाद भट्ट सरको लेखबाट एउटा सामग्री लिएर आएको छु गोरखापत्रको र सुशासनको मूल ध्येय भन्ने एउटा राम्रो लेख रहेको छ। म तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू मात्र जानकारी गराउँदछु। सुशासन एउटा यस्तो औजार हो जस बिना न उत्पादन गर्न सकिन्छ न त उत्पादन बिना समृद्धिको यात्रा नै तयार हुन्छ। न आम नागरिकले सेवा अनुभूति नै गर्छन्। नेपालको संविधानको प्रस्तावनामा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा चाहिँ दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न चाहिँ संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनिएको छ। संविधानले व्यवस्था गरे अनुसारको स्थानीय तह, प्रदेश सभा र सङ्घीय सरकारले चाहिँ शासन सञ्चालन गरिरहेको अवस्था छ र प्रशासनलाई जनताप्रति पूर्ण उत्तरदायी र जवाबदेही बनाउने चुनौती तिनै तहको सरकारको सामु रहेको छ। म यहाँ तपाईँहरूलाई केही महत्त्वपूर्ण कुरा मात्रै जोड्दछु।
यहाँ भनिएको छ, विकास निर्माणमा आम जनसहभागिता गराएर स्वामित्व लिन प्रेरणा जगाउन सके मात्रै सुशासन भगीरथ रूपमा अगाडि बढ्ने आशा गर्न सकिन्छ र न्यायपालिकाको क्षमता संविधान पालना र कार्यान्वयन गराउने क्रममा देखिनु पर्दछ। त्यसैले पनि न्यायपालिकाको भूमिका संविधान र विधिको पालना गर्ने हुनुपर्दछ र सुशासनका लागि व्यवस्थापिकाको प्रभावकारिता, कार्यपालिकाको जवाबदेहिता र न्यायपालिकाको उत्तरदायित्व हुनु चाहिँ जरुरी रहेको छ। र विकासमा जनसमुदायको सहभागिता नै सुशासनको मूल तत्त्व हो। यो एकदम नयाँ कुराहरू अहिले आइरहेको छ सुशासनको कुराहरू। पहिला पहिला गुड गभर्नेन्स भनेपछि जुन जस्तो सरकारी जुन त्यो सर्वसाधारणको सेवाको क्षेत्रमा मात्रै यस्ता कुराहरू हुने गर्दथ्यो। अहिले विकासमा चाहिँ जनसमुदायको सहभागिता नै सुशासनको मूल तत्त्व हो। सुशासनको मूल ध्येय नै जनसमुदायको सहभागिता, पारदर्शिता र जवाबदेहिता र उत्तरदायित्व हो। सङ्घीय सरकार छरितो, कामकाजी र जनताप्रति उत्तरदायी हुनुपर्छ। प्रदेश सरकार समन्वयकारी र स्थानीय तह पारदर्शी हुनुपर्छ। स्थानीय तह बलियो भयो भने नै विकासको पूर्वाधार चाहिँ निर्माण गर्न सकिन्छ भन्ने कुराहरू रहेको छ। र अर्को यहाँ तपाईहरुलाई म महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु। यहाँ भनिएको छ, जनसमुदायले राहतको श्वास फेर्न सक्नेछन्। देशमा सुशासन पद्धति बसाएर आर्थिक समृद्धि हासिल गर्न विकासमा देशवासीको सहभागिताको आह्वान गर्नुपर्दछ। है, देशमा चाहिँ सुशासन पद्धति बसाएर आर्थिक समृद्धि हासिल गर्न चाहिँ विकासमा देशवासीको सहभागिता आह्वान गर्न सक्नुपर्दछ। कस्तो प्रक्रिया पुरा गरी कार्य सम्पन्न गर्ने र कुन मितिसम्म सम्पन्न गर्ने भन्ने जस्ता स्पष्ट सूचकहरू राखिनुपर्दछ। है, कस्तो प्रक्रिया पुरा गरी कार्य सम्पन्न गर्ने र कुन मितिसम्म सम्पन्न गर्ने भन्ने जस्ता स्पष्ट सूचकहरू चाहिँ कायम हुनुपर्दछ हरेक कुरामा, हरेक पद्धतिमा। यसरी quantity, quality, time bound and process, QQTNP है, QQT र NP, QQTNP भनेको चाहिँ quantity, quality, time bound and process भन्ने यो योजना स्पष्ट राखेर मात्र सुशासन भए नभएको, कति भएको, कति मात्रामा नभएको, किन भएन, अब आगामी बाँकी योजना पुरा गर्न के कस्ता सुधारहरू गर्नुपर्छ, कार्यान्वयनमा के कसरी लाग्न भन्ने विषयमा चाहिँ मनदेखि नै लाग्न सके चाहिँ समृद्धि हाम्रै पालामा सम्भव हुने देखिन्छ भनेर यो सुशासन सम्बन्धीको यो लेख रहेको छ। र आम सहभागितामूलक साझा मञ्च नै प्रजातन्त्र हो। आम सहभागितामूलक साझा मञ्च नै प्रजातन्त्र हो। आम जनताको सहभागिता बिना बहुमत वा दुई तिहाईले खासै अर्थ नराख्न सक्छ। आम जनसमुदायको रुचिकर कार्य गरेमा मात्र हातेमालो गरेर विकास निर्माण सरल ढङ्गले अघि बढ्न सक्छ र सम्पन्न गर्न सकिन्छ। सामान्य जीवनयापन तर उच्च विचारबाट मात्र सुशासन प्राथमिकतामा पर्छ, त्यसैमा सबैको भलो हुन्छ भनेर यो एकदमै धेरै नै राम्रो लेख रहेको छ। मैले तपाईँहरूलाई केही छोटकरी महत्त्वपूर्ण कुरा मात्रै जानकारी गराएँ। डाक्टर नारायण प्रसाद भट्ट सरले लेख्नुभएको यो लेख रहेको छ। हुन्छ, मैले आजको कान्तिपुर र विभिन्न गोरखापत्रबाट the daily news analysis पार्टमा आज तपाईँहरूलाई यिनै न्युजहरू र यिनै लेखहरूबाट मैले तपाईँहरूलाई पस्किएँ। मैले हिजो पनि तपाईँहरूलाई कार्तिक 12 गतेको दिइसकेको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। मैले तपाईँहरूलाई सकेसम्म दैनिक रूपमा नै यस्ता जानकारीहरू, जुन यो विश्लेषणात्मक जानकारीहरू जसले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै पछिसम्म ती प्रश्नहरू, ती घटनाक्रमहरू चाहिँ तपाईँहरूलाई याद गर्नलाई धेरै नै सजिलो पर्दछ भनेर हो। प्रश्न र उत्तर मात्र याद गर्दा आज याद हुन्छ, भोलि नै बिर्सिने हुन्छ। त्यसै गरेर मैले यो विश्लेषणात्मक रूपमा तपाईँहरूलाई जानकारी लिएर आएको छु। लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लाइक कमेन्ट गर्न कति पनि कन्जुसाइ नगर्नुहोला। तपाईँहरूकै लाइक कमेन्टले नै मलाई अझ आउने दिनमा अन्य यस्तै भिडियोहरू बनाउन अझ मलाई साहस अनि ढाँडस मिल्नेछ। हुन्छ, धन्यवाद।